दैलेखको नौमुले गाउँपालिकाले चालु आर्थिक वर्षबाट विशेष सूत्रका साथ विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने जनाएको छ। विगतका वर्षहरूमा ठेक्का प्रणाली र उपभोक्ता प्रणालीबाट गाउँपालिकाका पूर्वाधार विकासका योजनाहरू सञ्चालन गर्दा केही समस्या भएकाले यस आर्थिक वर्षबाट विशेष योजनासहित विकास निर्माणका योजनाहरू सञ्चालन गर्ने गाउँपालिकाका अध्यक्ष भदे बुढा मगरले बताउनुभयो।
ढिलो भयो कि अब उ भयो, हामी एउटा सिकाइमा पनि थियौँ र अहिले हामीले त्यो 76-77को जो बजेट छ त्यसलाई हामी सूत्रद्वारा राखेका छौँ र अर्जेन्टै पऱ्यो भने त्यसलाई संशोधन गर्न 25% मात्रै गर्न पाइँदो रहेछ र त्यो सिस्टममा गएका छौँ सूत्रद्वारा। र हामीले यो बजेटलाई अब तपाईँको कार्तिक मङ्सिरसम्म लास्टसम्म हामीले चाहे समितिको चाहे टेन्डरको त्यो सबै सम्झौता गरिसक्ने भन्ने एउटा कार्यपालिकाले निर्णय पनि गरेको छ। र त्यो 76-77को बजेट फरफार गर्नलाई हामीले सकभर 90% जति जेठको महिना सक्ने एउटा लक्ष्य गरेका छौँ र गाउँ कार्यपालिकाले त्यो निर्णय गरेको छ। र आउने बजेटहरू सङ्घ प्रदेशबाट पनि जो आउने बजेट छ त्यसको लागि पनि जेठको महिनासम्म पठाइसकिदिनु पर्ने।
आउँदो असोज महिनाभित्र गाउँपालिकाका पूर्वाधार विकासका योजनाहरू सञ्चालन गर्ने गाउँपालिकाको लक्ष्य छ।